बाबा मेरो सब दुःख एक बार मलाई याद गर, एक बार मलाई याद गर। साई बाबा मेरो सब दुःख हर, साई बाबा मेरो सब दुःख हर, एक बार मलाई याद गर, एक बार मलाई याद गर।
एक दिन साई बाबाको नाममा सिर्फ 25 रुपियाँ छुटाइदिएर एउटा घरमा राखेको थिएँ भन्ने कुरा अब त्यो मेरो यहाँ सबैजनालाई थाहा छ देख्नेहरूलाई होइन। अब त्यो बेच्नुपर्ने अवस्था आयो त्यो घरलाई। अनि चाहिँ मनै मान्दै थिएँ। एकचोटि भौतारेर म एकदमै भौतारेर बिर्सिछु क्या, साईलाई बिर्सिन पुगेछु। बाबा नै आमा बुवा मेरो माइती मामली आफन्त सबै साई बनेर आउनुभयो क्या। उहाँ नै मेरो घरलाई आज साईको नै आशीर्वादले जुन दिन बिहान हिँडेर हामीलाई सही बाटो देखाउने मान्छे भेट हुन्छ त्यो नै हाम्रो साईनाथ हुन्छ जस्तो लाग्छ।
ओम साई नमो नमः, श्री साई नमो नमः, जय जय साई नमो नमः, सतगुरु साई नमो नमः। ओम साई नमो नमः, श्री साई नमो नमः, जय जय साई नमो नमः, सतगुरु साई नमो नमः। ओम साई नमो नमः, श्री साई नमो नमः, जय जय साई नमो नमः, सतगुरु साई नमो नमः।
दर्शकहरू नमस्कार। आज गुरुबारको दिन, आज बिहान यो थलीमा अवस्थित शिरडी साई बाबाको मन्दिर दर्शन गर्ने क्रममा दर्शन गरिसकेपछि एकजना माताजीसँग जम्का भेट भयो। हुन त 6-7 महिना अगाडि नै उहाँसँग जम्का भेट भएको थियो त्यही शिरडी बाबाको मन्दिरमा। आज भगवानकै इच्छाले उहाँको अनुभूति लिन मन लाग्यो। मैले उहाँलाई प्रस्ताव गरेँ, उहाँले हुन्छ भन्नुभयो र संयोगवश हामी यो भेनस स्कुलको अगाडि, उहाँहरूको मेडिकल अगाडि हामी आइपुग्यौँ र यो भजन कीर्तनसहित आजको यो पावन दिन, एकादशीको दिन, गुरुबारको दिन, गुरुको दिन, भगवानको दिनमा आज साक्षात माताजीसँग हाम्रो दर्शन हुन पुगेको छ। कार्यक्रममा स्वागत छ हजुर।
हजुर नमस्ते, साईराम।
साईराम। हजुरको छोटो परिचय।
मेरो नाम शिवजला भण्डारी, मेरो स्थायी घर चाहिँ बझाङ जिल्ला। यहाँ हाल बसाइ चाहिँ हाम्रो थुप्रै वर्षदेखि नै म यही गोकर्णेश्वर 8 नम्बरमै बसिरहेकी छु। अनि अब अहिले चाहिँ टेलर प्लस श्रीमानको चाहिँ औषधि पसल गर्दै व्यवसाय गरेर गुजारा गर्दै बसिरहेका छौँ। अब साई कृपा हजुरहरूसँग भेट भयो।
हजुर, हजुरसँग हामीले 6-7 महिना हामी बुढाबुढी नै थियौँ क्यारे त्यो दिन बाबाको मन्दिरमा हजुरसँग भेट भएको थियो होइन।
हजुर हजुर हजुर।
कसरी हजुर भगवान्सँग बाबाहरूसँग जोडिनु भयो, अलिकति त्यहाँबाट सुरुवात गरौँ न।
श्री साईनाथ महाराज की जय। साई बाबासँग म काठमाडौँ आउँदाखेरि म 58 सालमा काठमाडौँ आएँ। अनि सिलाइ व्यवसाय सिक्नु पर्यो भने सिलाइ सिक्दा सिक्दै मेरो सिलाइ म्यामसँग भेट भयो। सिलाइको क्रममा एउटा सिलाइ सिक्न खोज्दै, सिलाइको पसल खोज्दै भनौँ कहाँ सिकाउँछन् भनेर खोज्दै एउटा म्यामसँग भेट हुँदा अनि सिलाइ म्याम नै साई भक्त हुनुहुँदो रहेछ।
ए, कुन ठाउँमा?
अनि यहीँ छारी क्लबमै बस्नुहुन्छ, उहाँको नाम शान्ता खाती।
हजुर।
अनि उहाँले मलाई धुम्बाराई साई केन्द्रमा त्यति बेला जाउँ भनेर उहाँहरूसँग म गएको थिएँ। अनि धुम्बाराईमा साई मन्दिर थियो, उहाँ बुवा हुनुहुन्थ्यो, सायद उहाँ बुवाको नाम गोपाल बुवा अथवा यस्तै केही नाम थियो उहाँको, सरी नबिर्सी कि होइन। बुवा उहाँ दुईजनै हुनुहुन्थ्यो, उहाँको घरमै आफ्नै केन्द्र बनाउनु भएको थियो। त्यहाँ थुप्रै वर्षसम्म गएँ, बच्चाहरू साना साना थिए, लिएर पनि गइयो। अनि साईमाथि मैले आस्था गर्न नसकेको चाहिँ क्षमा, तर साईले ममाथि चाहिँ कृपा बर्साउनु भएको थियो, मैले थाहा नै पाएन। बिचमा म भौतारियो, कता जाने के गर्ने कसलाई मान्ने। अब यहाँ काठमाडौँमा त आइयो, आएपछि बच्चाहरू पनि साना, व्यवस्थापन पनि केही थिएन, एउटा अब बस्नलाई केही बास पनि थिएन, सबै कुराको नै समस्या थियो, घाँस बास कबास तिनटै थरीको हामीलाई समस्या थियो। श्रीमानको पढाइ नै थियो होइन, पढाइ सघाउनु भएको थिएन। त्यहाँबाट साई बाबाकै कृपा होला मलाई अब यहाँ काठमाडौँमा अलिअलि यो सिलाइ उहाँकै नामबाट सिलाइ सुरु भयो, किन उहाँकै भक्तसँग मैले सिलाइ सिक्न पुगेँ नि त। अनि उहाँकै कृपाले बिस्तारो बिस्तारो बच्चाहरू सानै थिए, पढाउन सफल भइयो अहिले। अनि सानो एउटा घर पनि बनाएका थियौँ दुःख सुख। फेरि त्यो घर बनाएको पनि एउटा विडम्बना सायद मेरो कर्ममा थिएन होला, यस्तै पऱ्यो कि त्यो। अब यो म भन्नै सक्दिनँ, ठुलो पीडा परेको छ क्या त्यति बेला। अनि दुःख गरेर बनाएँ, कति दुःख गरेँ भन्ने कुरा अब त्यो मेरो यहाँ सबैजनालाई थाहा छ देख्नेहरूलाई होइन। अब त्यो बेच्नुपर्ने अवस्था आयो त्यो घरलाई। अनि कता त्यसको अलिकति लफडामा पर्यो, त्यो दलालको हातमा पऱ्यौँ हामी, दलालले हामीलाई अलिकति ठगिदियो। अब साईको कृपै त्यही थियो होला, दलालले ठगेपछि म भौतारिएँ, भगवान् कुन मान्ने, कतातिर जाने, के गर्ने। 3 वर्षसम्म एकदम दुःख गरेर त्यो घर बनाएपछि पीडामा बसेँ। यता घर मिल्दैन, उता गएर श्रीमान बिरामी हुनुभयो, घरमा सँगै छौँ, उताबाट सासू बिरामी, ससुरा बिरामी, हुँदा हुँदा नन्द बिरामी, 4 जना बिरामीको म एकजना स्याहार गर्ने मान्छे परेँ। त्यति बेला कोभिडको पनि एकदमै महामारी, उहाँलाई जन्डिस भएपछि हस्पिटलमा बुवालाई हेर्ने मान्छे पनि छैन, घरमा आमालाई हेर्ने मान्छे पनि छैन, यता लोग्ने आफै बिरामी हुनुभएपछि कसको चाहिँ उपचार गर्ने भन्दा एक दिन नन्दको दुइटै किडनी सुन्ने भनेर खबर आयो। ससुराको उपचारमा थिएँ। बुवालाई के भने मैले भने, बुवा मलाई माफ गरिदिनुहोस्, तपाईँले केही भइहाल्यो भने मलाई दुःख नमान्नु, नन्दलाई बचाउँछु ल, तपाईँले बचाउन सकिनँ भने मलाई माफ गर्नु भन्दा बुवाले, नानी यो त मैले साह्रै मिठो सुन्न पाएँ, म त बाँचेर के हुन्छ र, छोरीलाई 3टा नाति छ, मेरो छोरी बचाइदिए भन्नुभयो। अनि नानीको उपचार सफल भयो। म साईलाई चाहिँ मनै मान्दै थिएँ। एकचोटि भौतारेर म एकदमै भौतारेर बिर्सिछु क्या, साईलाई बिर्सिन पुगेछु। अनि छोरोले +2 गर्यो, विदेश जान्छु मम्मी भन्यो, यता घरको पीडा घरमै छ। छोरोको +2 आएपछि विदेश जान्छु भने कोरियाको लागि एप्लाई गरेँ। कोरियाको एप्लाई गर्दाखेरि त्यही घर राख्यौँ कि, घर यतापट्टि धितोमा, उतापट्टि कमाइ छैन, यतापट्टि सबैजना बिरामी घरमा हुनु भएपछि स्कुलको फिस स्कुलमै बच्चाहरूको थुप्र्यो, उपचार गर्ने क्रमतिर उपचारै घरको अनि ब्याज मात्रै तिर्ने, कोरियाबाट भिसै आएन। भिसा नआएपछि पैसा रिटर्न आउने 10 महिनासम्म त्यो घर राखेको पैसा ब्याज उता कोरियामा पैसा रोक्यो, यता चाहिँ ब्याज तिरेको तिरे, त्यो पैसा ब्याजै तिरेर सक्यो। त्यहाँबाट अलिअलि पैसा फिर्ता आयो। छोरोले अस्ट्रेलिया जान्छु मम्मी भन्यो। अनि त्यति बेला मैले एक दिन कुनै दिन साईनाथलाई, हे साई बाबा मैले साह्रै बाटो बिराइछु कि के गरेछु, मेरो छोराको पनि काम बन्दैन, घरमा नि सबै बिरामी भइसके, अब म खडा हुनै सक्दिनँ, बच्चाहरू हिँडेको देखेपछि यो पृथ्वीमा यिनीहरू किन आएका, म त आएर यस्तो गल्ती भइसक्यो, यी बच्चाहरू किन आएका भइसक्यो कि। त्यो हुँदाखेरि एक दिन साई बाबाको नाममा सिर्फ 25 रुपियाँ छुटाइदिएर एउटा घरमा राखेको थिएँ। फेरि घरकै व्यवस्थाको यो दुःखले गर्दाखेरि त्यो भाकल गरेको नि बिर्सिएछु। अरूहरू अब हस्पिटलतिर धाउने, यता धाउने, उता धाउने गरी, अनि भिसै आउँदैन कतैबाट। अस्ट्रेलियाको पनि रिजेक्ट भयो, अस्ट्रेलियामा नि पैसा फस्यो, यता कोरियामा गऱ्यो, कोरियाकै लागि पैसा फस्यो, ऋण सीमै नागिसक्यो, आम्दानी 1 रुपियाँ छैन। अनि घरको पनि यता टुङ्गै मिल्दैन, त्यो घर बेच्नु पर्यो, मोल पनि आएन, त्यो घर कसरी बेच्नु पर्यो, अब त्यो साईनाथलाई नै थाहा छ। त्यहाँबाट एक दिन भिसा आयो, कहाँको जापानतिर पढ्छु मम्मी भन्यो। जापानमा जाँदा सिओई आयो, सबै कुरा मिल्यो, ल भयो भनेको लास्ट एनओसीले रोकिदियो। अब यहाँबाट नि हुँदैन, त्यहाँबाट नि हुँदैन, पैसा पनि छैन। अब छोरोले के भन्यो, मम्मी बल्ल बल्ल जापानको भिसा आयो, त्यो पनि डेट सिद्धिने भयो सिओईको, जान नपाउने भएँ भनेपछि फेरि रवासी चल्यो घरमा। एकचोटि रवासी चल्दा चल्दै छोरोको काम केही बनेको थिएन, छोरो चाहिँ काम बन्छ कि भनेर मन्त्रालयतिर उता गयो। म चाहिँ के गर्दाखेरि सर घर तानेको त 25 रुपियाँ पैसा भेट्यो। झसङ्गै भएँ, रातो पोलिथिनमा उसमा बाँधेको थिएँ, ला साईलाई मैले बाँधेको पैसा यहीँ छुटेछ। त्यही मौकामा थलीमा मन्दिर छ भन्ने मलाई थाहा थिएन, साथीभाइलाई सोधेर छ भन्नुभएको थियो। उति बेलाको उति बेलै म थली पुग्यो। थली पुगेर 25 रुपियाँ चढाएर साई बाबाको अगाडि धेरै रुन आयो, कहीँ रोएको थिएन, रुँदिनँ, म शक्तिमान हुन्छु भन्दै आफूले आफैले शक्तिमान बनाउन कोसिस गरेको थिएँ। यति रोएँ यति रोएँ साईको अगाडि। छोरोको एकैछिनपछि फोन आयो, मम्मी काम बन्यो भन्थ्यो। त्यहाँबाट लु साईनाथकै कृपा बन्यो भन्ने आयो नि त मलाई, अब आएन। अनि त्यहाँबाट साई बाबाको अगाडि यति रोएँ कि अनि भने साईनाथ मलाई अब केही शक्ति छैन, अगाडि पछाडि मान्छे पनि छैन, अब हजुरले कसरी बचाउने, अब यो ऋण पनि अथाइ परिसक्यो, मलाई मर्नुभन्दा अगाडि ऋण पनि तिर्ने वातावरण बनाइदिनु, मलाई इमान्दार भएर मर्नु छ, कसैको खानु पनि छैन। साहुको फोन आउँछ, मैले भन्नै पर्दा एउटा सहकारीमा घर राखेको थिएँ, त्यो सहकारीबाट फोन आउँछ, यता श्रीमान बिरामी हुनुहुन्छ, सहन सक्नुहुन्न ती कुराहरू। अनि उनीहरूको फोन आएपछि म पछाडि गएर रुन्थेँ क्या, अनि जवाब हुँदैन थियो। एक दिन कुरा गर्थेँ, भोलि पर्सि मिल्छ, म मिलेपछि आउँछु, फेरि फोन गर्थेँ, मिलेन तपाईँको कारोबार मिलेन, अनि कसरी दिनुहुन्छ त तपाईँले, लिने बेला लिनु भएपछि दिने बेला कसरी दिने त, अब तपाईँले त्यसो भनेर हुन्छ। अनि एक ठाउँ सिलाइ सिकाउँथेँ, जाँच थियो, इक्जाम छ, सर आज मेरो इक्जाम छ, म भोलि आउँछु नि। लिने बेला चाहिँ इक्जाम हुन्छ, दिने बेला तपाईँहरू लिन आउने बेला चाहिँ इक्जाम थिएन, यस्ता यस्ता कडा शब्द आए। तपाईँहरू लिन आउने बेला कुरा त खुब जान्ने होइन, तपाईँहरू लिन आउने बेला चाहिँ सबै कुरा फुर्सद मिल्ने, दिन आउने बेला चाहिँ तपाईँको फुर्सद मिल्दैन, अब फुर्सद छैन, यस्ता यस्ता कडा जवाब आउने। अनि साई बाबालाई नै सम्झिन्थेँ, साई बाबा अझ पनि तिर्न चाहिँ अझै बाँकी छ ऋण। अनि साई बाबालाई के भने भने, साई बाबा मलाई जुन दिन ऋण सकिन्छ त्यो दिन मेरो मृत्यु होस्, मलाई मतलब छैन, तर ऋण चाहिँ मैले सक्नुपर्छ, कसरी सक्ने त्यो वातावरण चाहिँ अब कसरी मिल्छ, कहाँबाट मिल्छ भनेर साईकै शरणमा परेपछि दुई माइलो छोराको चाहिँ साईकै कृपा बनिसकेपछि सबै कुरो हामीले डकुमेन्टहरू सबै बुझाएपछि सट्टै काम पनि बन्यो। दुइटै छोरा अहिले विदेश चाहिँ गए, तर उहाँकै कृपामा साई बाबाकै कृपाले सबै उनीहरू हाँसी खुसी छन्, ठिक छन् अहिले, ऋण पनि तिर्दैछु बिस्तारले। यो विडम्बना। अनि साईलाई अब हजुरले सोध्नुहुन्छ कसरी जोडिनु भयो, कसरी मान्नुभयो, अनि यही नै साई बाबा नै आमा बुवा मेरो माइती मामली आफन्त सबै साई बनेर आउनुभयो क्या। उहाँ नै मेरो घरलाई आज साईको नै आशीर्वादले मेरो श्रीमान सन्चो हुनुभयो। हजुरले अहिले हेल्दी हुनुहुन्छ देख्नुभयो, 85 किलोको मान्छे 50 किलोसम्म पुग्नुभयो, हिँड्नै नसक्ने पनि हुनुभएको थियो।
हजुर हो, देखेँ।
अनि उहाँलाई अहिले कुनै भगवान्मा आस्था हुँदैन थियो। मै साई बाबाकोमा जाँदा थलीमा एक दिन पनि उहाँ जानुभएको थिएन, के अरे सरी थली होइन धुम्बाराईमा। अहिले थलीको जुन थली जान बित्तिकै हाम्रो जे अलिकति साई कृपा बनेपछि उहाँलाई धेरै विश्वास छ अहिले भगवान्को घरको कुलदेवतादेखि लिएर अरू मन्दिर जानेदेखि लिएर साईलाई आज बिहान पनि उहाँले न त साई मन्दिर आज लास्ट दिन भइसक्यो महिनाको, आज त जानै पर्छ भन्नुभयो क्या। म फुच्चेलाई स्कुल पठाउँछु, तिमी चाहिँ दर्शन गरेर आइहाल भनेर बिहान उहाँले नै मलाई पठाउनु भएको।
कस्तो लीला हेर्नु त भगवानको,
अनि आज यस्तो जुड्यो भगवान् नारायण वासुदेव, यसैमा हजुरहरू त फेरि नातेदार भएर पनि साई यो कस्तो मेरो भाइको बहिनी बनाएको मान्छे मैले अहिलेसम्म चिनेको थिएन। साईको कृपा अब हजुर ज्वाइँ बनेर आउनुभयो, बहिनी बनेर अतिथि मेरो ज्वाइँ बहिनीले मेरो पवित्र बनाउनु भयो नि घरमा कोठो।
सबै भगवानको लीला हो। अब एउटा भगवानको हामी भजन सुनौँ।
हजुर नारायण वासुदेव। आज मोहिनी एकादशी, भगवान जय श्रीहरि वैकुण्ठनाथ विष्णु भगवानको जय।
हस्, जय।
एउटा संस्कृत नै गाउँ, नारायण नारायण। नारायण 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 श्रीमणि नारायण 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 बजबनी नारायण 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 लक्ष्मी नारायण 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 लक्ष्मी नारायण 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 नारायण। जय बोलो वैकुण्ठनाथ विष्णु भगवानको, श्री साई बाबा भगवानको जय हो।
जय होस्, जय होस्। जस्तो हजुरले यो भजन कीर्तन चाहिँ कहिलेदेखि कोसँग सिक्नुभयो, कसरी सुरुवात गर्नुभयो?
भजन कीर्तनको पनि एउटा यस्तै रहस्य छ गुरु। यस्तै पीडामा कोही साथी नहुँदा सुरुमा त यो हार्मोनियम बाँसुरीको धुन सुन्यो भने मलाई बच्चैदेखि आँसु आउँथ्यो। बच्चामै चाहिँ कस्तो भने म सायद भाग्यमानीमा चाहिँ पर्दिनँ, दुखी नै हुँ। सानैमा चाहिँ म 6 वर्षको उमेर हुँदा, मेरो भाइ 1 वर्षको, मेरो दाइ चाहिँ 10 वर्षको उमेर हुँदा आमा बित्नुभयो। अनि आमा बितिसकेपछि अब ठुलो हुँदै जाँदा मनमा पीडा, खाना लाउन पुगे पनि आमाको दुःख, आमाको मायाको खाँचो परि नै रहने। अनि त्यही पीडामा बाँसुरीको हार्मोनियमको आवाज आएपछि यत्तिकै भाव आउने, आँसु आउने क्या, अनि रुन्थेँ। अनि त्यो अब काहीँ यस्तो मौका पनि पाइएन, कसैको ठाउँ यसो छुन पनि पाइएन, थाहा नै भएको थिएन। अनि बिहे भयो मेरो। बिहे भएपछि हाम्रो फुच्चेको बाबाले म काठमाडौँ आएपछि यो 72 सालमा भूकम्प गयो नि, त्यो भूकम्पको पीडामा पनि म रुन्थेँ। नजिकैमा त त्यस्तो परेन, भगवानको कृपाले सबैजना सकुशल हामी बाँच्यौँ, तर देशभरिको पीडाले चाहिँ अरूको पीडा पनि त सहन गाह्रो भयो नि। अनि म कति रुन्थेँ कति रुन्थेँ, यो आवाजहरू सहन सक्दैन थिएँ। यही सिलाइ पसलको लागि असनमा हामी के गर्न बुढाबुढी दुईजना पैसा 20,000 रुपियाँ बोकेर कपडा ल्याएर तिजमा बेचौँ, व्यवसाय गरौँ भनेर पैसा लिएर गएको मान्छे जाँदा जाँदै बाटोमा हार्मोनियम पसल भेट्यो। अनि फुचेको बाबाले यहाँ त हार्मोनियम पसल रहेछ है, नाम लेखेको रहेछ, माथि तल जानु पर्यो भनेर हिँड्नुभयो। अनि 20,000मा 20वटा हजारको नै हार्मोनियम किनिदिनु भयो। योपालि कपडा नबेच्ने, तिम्रो लागि म गिफ्ट गर्छु भनेर मलाई श्रीमानले यो हार्मोनियम किनिदिनु भयो। अब हार्मोनियम छोको पनि छैन, बजाउन के पनि आउँदैन। त्यहाँबाट अब के गर्ने गर्ने भयौँ। एउटा दिदी हुनुहुन्थ्यो, अनि उहाँ दिदीले चाहिँ भजन सिक्नु भएको थियो। ल मैले एउटा गुरु चिनेको छु, तिमीलाई रहर रहेछ, हार्मोनियम पनि ल्याएछौ भनेर त्यति बेला। अनि एउटा दाई हुनुहुन्छ, हिरा घिमिरे दाई मेरो गुरु, अनि उहाँले नै मलाई यो सारेगम भगवान् नारायणको नाम जप्नलाई यति भए पनि हुन्छ नानी भनेर सिकाइदिनु भयो। त्यहाँबाट त्यो बेला 10-12 दिन जति दाईसँग सिक्न गएको थियो। भूकम्पले गर्दा सिक्न पाइएन पनि। भूकम्प भएको एक वर्षपछि चाहिँ सिक्न गएको होला सायद। 72 सालमै यो हार्मोनियम घर आइपुग्यो। अनि 73-74 सालतिर दाईसँग भेट भयो गुरुसँग। उहाँले 8-10 दिन जति त्यति बेला पनि सिकेन, मैले सिक्नै सकेन अनि छोडिदियो। त्यो बेला के पनि आएन, बच्चा नि साना, अनि काम पनि छ टेलरमा, मैले त्यो यतातिर ध्यान दिनै सकेन, अब सिकिनँ। अनि त्यो बेला छोडिदियो। त्यो बेला छोडिदिएपछि अहिले फेरि यो भगवान्को कृपा, अनि अब त्यही साईनाथकै कृपाबाट सुरु भएको जस्तो भयो गुरु। मेरो के भयो भने पोहोर ठ्याक्कै साईको मन्दिरमा पनि पुग्यो वैशाखमा। अनि साई बाबाकै मन्दिरबाट आएपछि जेठको 1 गते मङ्गलबार थियो पोहोर। यो गणेश मन्दिरमा बुढाबुढी आन्टीहरू सबै भजन गाउनु भएको, त्यहाँ गएको ठ्याक्कै फेला पर्यो, मलाई थाहा थिएन। अनि त्यहाँ गइसकेपछि सबैले गाएको देखि खुसी भएँ।
टक्कै मेरै गुरु जुन मैले 73-74 सालमा भेट भएका गुरु त्यहीँ आएर विश्राम गर्नुभयो। अनि नानी भजन गाउन सिक्यौ, तिमी नि गाउन आएको दाइ, म त गाएन, हजुरले त्यति बेला गाउन आइज भन्न मैले जानिनँ। अनि मैले हार्मोनी यत्तिकै झोलामा राखेर उयो माथि झोला छ त्यसमा थन्क्याएर राखेको थियो। त्यसो भए अब के थियो हाम्रो शुक्र अस्त थियो पोहोर जेठमा।
ए हजुर,
अनि शुक्र अस्तभरि मेरो कार्यक्रम छैन, अनि तिमी शुक्र अस्तभरि म घरमै हुन्छु, ल हप्ताको 3 दिन भए पनि आऊ न, 10 दिन जति भए नि सिक, त्यहाँ पछाडि मेरो फुर्सद छैन, हार्मोनी खोलेर राख भनेपछि गुरु म जेठको 3 गते हिरा घिमिरे दाई भएको ठाउँ गएँ, उहाँकै घरमा उहाँले सिकाइदिनु भयो। पोहोर जेठको 3 गतेदेखि हार्मोनी खोलेर बाहिर राखेको 2000 कति 81, पोहोर 81 साल जेठको 3 गतेबाट सुरु भयो मेरो भजन कीर्तन।
एक वर्ष हुन लाग्यो।
अब 3 गते एक वर्ष हुन्छ।
हजुर।
अनि त्यो 3 गतेबाट चाहिँ हार्मोनी पनि बजाउन अब अगाडि बढाउन कोसिस गरेँ। दाईसँग पनि मैले जेठ महिनाभरि सिक्न गएँ। अनि जेठमा दाईले सिकाइदिनु भएपछि अलिअलि, धेरै त आएको छैन। अनि अहिले चाहिँ उहाँहरूले पनि मलाई बोलाउनुहुन्छ, आउनुहोस् नानी भजन कीर्तन रमाइलो गरौँ। उहाँहरू सबैजना गाउने बजाउने हुनुहुन्छ, उहाँहरूसँग मलाई नि सामेल गराएर बजाउन दिनुहुन्छ। अनि नगयो भने नि माया गर्नुहुन्छ, बोलाउनुहुन्छ
भजन गाउन थालेपछि, हार्मोनियममा भजन गाउन थालेपछि चाहिँ हजुरभित्र कस्तो रूपान्तरण भयो
धेरै नै। अनि अहिले चाहिँ मेरो जुन पुरानो व्यथा दुःख चाहिँ यो भजनले बिर्स्यायो, मै मोटाइयो क्या। खाना त्यति खाएको छुइनँ तर मोटाएर गयो, सबैजना मोटाएछ भन्छन्। मलाई चाहिँ यो भजन कीर्तनले यति आनन्द दियो कि। अनि अस्ति बालकोटमा गएर गाउने चान्स पायो, बाबाको मन्दिरमा गाउन दिनुभयो उहाँहरूले पनि।
बाबाको मन्दिरमा?
2 दिन गएँ, 2 दिनै भजन गाउन दिनुभयो।
ए हजुर हजुर।
अनि भजन गाएँ उहाँहरूसँग।
अब जसरी देखेँ यत्तिको व्यवसाय छ, हुन त हजुरको व्यथा पनि भन्नुभयो, प्रत्येक मान्छेको आफ्नो आफ्नो व्यथा हुन्छ, तर त्यति गरेर एउटा कर्मशील भएर पनि यता भगवानको भक्तिमा पनि सबैतिर क्रियाशील भएर लागिरहनु भएको छ भनेपछि यो प्रेरणा चाहिँ कसरी आइरहेको छ?
हजुर आफ्नो हजुर यो त्यो अब बाबाकै कृपा, साईनाथकै कृपा हो। यो धेरै भौतार्यो हिँड्न त पहिल्यैदेखि नै मन लाग्थ्यो, जति ठाउँ गए पनि सबै ठाउँ सफल हुन सकेन, सफल नभए पनि अहिले चाहिँ आँट आइरहेछ,
ए केही गरौँ भनेर।
केही गर्न पाए हुन्थ्यो। जन्म लिएर केही पढ्न लेख्न त पाइनँ, पहिला पढाइ छैन भनेर पछाडि परेँ, पढ्न पाइएन भन्यो, पछाडि पढ्दै गएँ। अहिले चाहिँ साई बाबाको कहिलेकाहीँ सिरियल पनि हेर्छु, अबिर सुपी गुरुको सिरियल छ नि, अनि उहाँहरूको सिरियलले चाहिँ यस्तै किन भन्दा मान्छे सबै कुरा जन्मिँदै ल्याउने होइन नि भन्ने एउटा छ नि जुन प्रेरणा, जन्मिँदै ल्याउने होइन, आफूले आफ्नो कर्म आफैले गर्ने हो, सही बाटो चाहिँ हिँड्नुपर्छ, इमान्दार चाहिँ बन्नुपर्छ, ढिला हुन्छ।
हजुर,
अनि उहाँले भन्नुभएको एउटै कुरो, भाग्यभन्दा बढी र समयभन्दा पहिल्यै केही पनि हुँदैन, सबै कुरो कर्ममा छ भने ढिलाइ गरे पनि पाउँछ भनेर जुन उहाँको सन्देश छ नि साईनाथको, अनि त्यो सन्देशलाई चाहिँ मनन गर्दै हिँड्छु कि। अनि केही गर्न नसके पनि त्यो ठाउँमा म जान्छु हुन्छ।
कस्तो राम्रो। भनेपछि बाबाको मूल मन्त्र नै श्रद्धा र सबुरी।
सप्री श्रद्धा सप्री भनेर जुन साई बाबाले भन्नुभएको छ, अनि त्यसैलाई सम्झेर म अगाडि जे ठाउँमा पनि दिदीबहिनी दाजुभाइ सबैले गरेको ठाउँमा मान्छेलाई मान्छे चाहिने हो।
सबुरी।
फेरि मलाई धेरैले माया पनि गर्नुभएको छ, सबैजना दिदीबहिनी दाजुभाइ जो जति हुनुहुन्छ अहिलेसम्म भेटेको सबै राम्रो र सकारात्मक भएको नै भेट भयो। उहाँहरूले नै हौसला दिएर नै जहाँ जहाँ जान्छु साथीभाइहरूको हौसलाले अगाडि बढ्न मन लाग्छ।
बाबाको भक्ति गर्नलाई के चाहिने रहेछ?
बाबाको भक्ति गर्नलाई गुरु, बाबाको भक्ति गर्नलाई त केही श्रद्धा नै चाहियो, केही चाहिएन, श्रद्धा चाहियो। अनि सुरुमा चाहिँ म अब बाबाको शरणमा छु कि माफी पनि माग्छु, शर्तले भर्दा श्रद्धाले त्यो भक्ति गरेको जस्तो भयो, श्रद्धाले भन्दा नि शर्थले गरेको जस्तो भयो, स्वार्थले भनौँ न, मेरो जुन मलाई केही राम्रो भइदियो हुन्थ्यो, अनि म किन यति पीडित भएँ, किन यति दुखी भएँ, मलाई किन राम्रो भएन, मेरो लागि माग्नलाई जस्तो मैले बाबासँग चाहिँ मेरो लागि केही राम्रो गरिदिनु न भनेर जुन शर्त लिएर म गएको थिएँ, आज चाहिँ त्यो शर्त चाहिँ म अलिकति गलत रहेछु।
स्वार्थ, स्वार्थ। हजुर।
तर मैले बाबालाई श्रद्धासँग मान्न सकेँ भने त ठुलो पूजा पनि मैले गर्नुपर्ने होइन रहेछ, सामग्री चढाउनु पनि पर्ने होइन रहेछ। पहिला पहिला सम्झिन्थेँ कि धेरै कुरा चढाए धेरै फल पाउने हो कि त्यो हो। अहिले चाहिँ यसो बुझ्दै जाँदा बिस्तारले जस्तो आत्तिन्थेँ अहिले आत्तेस आउँदैन, बिस्तार शान्तले क्या। अनि मैले चढाउनै पर्ने होइन रहेछ नि त, मलाई मैले त बाबा भएको ठाउँमा मन मात्रै लाने त हो रहेछ नि, मैले मन लान सक्यो भने बाबाको कृपा त बनिहाल्दो रहेछ नि। अहिले चाहिँ त्यस्तो आउँछ,
भनेपछि पूर्ण विश्वास छ बाबामा,
विश्वास छ गुरु। अब यतिकोमा नि मैले विश्वास गरिनँ भने म अपराधी बन्छु।
अब डगमगिँदैन। हो हजुर, कस्तो राम्रो।
अब मैले दुई थरी कुरा गर्यो, दुई थरी मन गर्यो, मेरो कर्ममा छैन भने यो के हुन्छ म भन्न सक्दिनँ, यो पनि कर्ममा हुनुपर्ने रहेछ।
हो हो।
अब मेरो कर्ममा सायद बाबासँगको जुडाइ, बाबासँगको लगन ल्याएको छैन भने डगमगिन सकेला। यो ढुक्कै भनेर त अहिले भनौँला, भोलि परिस्थितिले के आउला कस्तो आउला यो म भन्न सक्दिनँ। मलाई आशा छ कि सायद बाबाले अब मेरो शिरमा हात राखिसक्नु भएको छ, मलाई डोर्याउनुहुन्छ।
ल यही आशमा एउटा बाबाको एउटा सुमधुर भजन अर्को सुनौ।
हजुर यस्तो चाहिँ लाग्छ कि मलाई। श्री साईनाथ भगवान भन्नु। हरि साई हरि साई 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 हरि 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 साई हरि साई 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 हरि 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 साई हरि साई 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 हरे हरि हरि साई हरि साई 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 हरि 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 साई हरि साई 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 हरि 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 साई हरि साई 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 हरे हरे हरि साई हरि साई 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 हरे हरे हरि साई हरि साई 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 हरे हरे हरि साई हरि साई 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 हरि हरे। सच्चिदानन्द सद्गुरु श्री साईनाथ महाराजको जय हो।
जय होस्। अरू हजुरको कुनै त्यस्तो बाबा सम्बन्धी अनुभूतिहरू छ त? कुनै मैले भन्न छुट्याएको, हजुरलाई भन्न मन लागेको?
यति नै होइन, मैले मेरो अनुभव बाबासँगको अब अहिलेलाई यति नै छ मसँग। अझै मैले गर्न सकेको छुइनँ, जान्न सकेको छुइनँ, बुझ्न कोसिस गर्दैछु, जानेको छुइनँ केही पनि होइन। अब साथीहरू पनि साई भक्तहरूसँग धेरै भेटघाट पनि कम भएको छ। अनि यो अब आफ्नो दुःख र पीडाको बेलामा आफ्नो लागि भनेर जुन साई मन्दिरमा गएको थिएँ, साई केन्द्रमा साईले जुन भावना लिएर गएको थिएँ त्यो भावना मलाई वर्षाउनु भएको छ। अब यसलाई मैले कदर गर्न सकिनँ भने मलाई अपराध लाग्छ। मलाई त्यो बाटो चाहिँ नहोस्, नलागोस्, मलाई सही बाटो देखाउनु, सही मार्ग डुलाउनु, सही दिशातिर लानु भन्दै साई बाबालाई जय हो साई बाबा भन्दै श्री साईनाथ महाराजको जय।
अब जसले चाहिँ यो भिडियो हेरेर हजुरलाई भेट्न खोज्नु भएको छ होइन, कोही यतै नजिक पनि हुनुहुन्छ होला होइन, यहीँ नजिक भएर पनि चिनिँदैन नि, जसरी अहिले यो लीला भयो नि, भनेपछि कति मान्छेले बाबा सम्बन्धी ज्ञानहरू यस्तै भजन सम्बन्धी सिक्न चाहनु भएको छ, हजुरसँग सम्पर्क गर्न चाहनुहुन्छ भने हजुरले अलिकति ठेगाना बताइदिनुहोस् न आफ्नो।
हजुर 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 हजुर। साईराम सबैजनालाई म गोकर्णेश्वर 8 भेनस स्कुलको ओह्रालोको गेटमा बस्छु। औषधि पसल नै मेरो हो, औषधि पसलमै हामी हुन्छौँ। हजुरहरू सबैलाई साईनाथ मान्न मन छ, साईनाथमा विश्वास लागेर साईको दर्शन गर्न मन छ भन्नुहुन्छ, कसैलाई मन लाग्यो भने दुःख पीडामा साई बाबाले साथ दिनुहुन्छ भन्ने मलाई जुन आफूलाई विश्वास भइरहेछ, जुन मेरो पीडामा मलाई धेरै जब पीडा भएको थियो त्यो पीडामा मैले साई बाबालाई नै सम्झेर साईनाथ साई केन्द्रमा जाँदा जुन साई कृपा मलाई बन्यो, जुन साईले मेरो शिरमा हात राखेर आज म हाँसी खेली बसिरहेकी छु। दुःख जति छ साइडमा राखेर एक साइडमा चाहिँ बाँच्नुपर्छ है, हामीले आफ्नो दिनभरिसम्म खुसी हुनुपर्छ है, हाँसी खेली दिन बिताउनुपर्छ है भनेर जुन मलाई आँट आयो, यो साईको कृपा हो। दुःख भनेको सबैलाई हुन्छ, दुःख नहुने कोही पनि हुँदैन। आफूलाई पर्दा आफैलाई मात्रै हो जस्तो लाग्छ, तर सबैलाई विधि फरक हुनसक्छ, तर दुःख सबैमा छ। हामी मान्छे चोलामा साई बाबा भनेको एउटा कस्तो भगवान हुनुहुन्छ भने सकारात्मक, सबैलाई हेल्प गर्नुहोस्, सबैलाई आफ्नो सोच्नुहोस्, मान्छेमा भेदभाव कहिल्यै नगर्नुहोस्, सास फेर्ने प्राणी जति सबै एक हुँ भनेर हिँड्न जान्ने भने त्यसैमा हामीलाई सबैलाई एक अर्काको कृपा बन्छ। त्यही नै साई बाबा हुन् जस्तो लाग्छ। जुन दिन बिहान हिँडेर हामीलाई सही बाटो देखाउने मान्छे भेट हुन्छ, त्यो नै हाम्रो साईनाथ हुन् जस्तो लाग्छ। अनि साई बाबा अब अहिले कलियुग हो, चार हातमा गदा पद्म शङ्ख चक्र लिएर त हामीले भेट्न सक्दैनौँ होला, तर जुन दिन हामीले सही बाटो देखाउने मान्छे भेट्यौँ, जुन दिन सही सल्लाह दिने मान्छे भेट्यौँ, त्यही नै हामीले साई बाबा नै उहाँको रूप नै उहाँको आत्मामा आएर सायद मलाई सही बाटो देखाउनु भएछ जस्तो भन्ने मलाई लाग्छ। त्यसरी सम्झेर नै म हिँड्छु। आज पनि मलाई त्यही नै भएको हो। साईको मन्दिरमा म यो वैशाखभरि जानै पाएको थिएन, अनि अब अन्तिम महिना भयो, आज चाहिँ जानै पर्छ। मेरो श्रीमानले पनि जा आज साई बाबाको दर्शन गरेर आइज, बाबुलाई म स्कुल पठाउँछु भन्दा मेरो पनि उहाँ राजन मणि पौडेल गुरुसँग उहाँ साई एकदमै साई भक्त हुनुहुन्छ, उहाँसँग मेरो भेट भयो र उहाँले मलाई यो कृपा, मैले जे जस्तो मेरो दुःख सुख सबै कुराको दुःख सुख बाँड्ने एउटा मौका दिनुभयो, उहाँसँग भेट भयो। हजुरहरू पनि कोही यसरी जान चाहनुहुन्छ गर्नुहुन्छ भने साई बाबामा साई बाबाको दर्शन गर्नलाई मन छ भने आउनुहोला, जाउँ सबैजना। धन्यवाद। साई राम सबैजनालाई।
हजुरलाई भगवान् बाबाको, साई बाबाको अनुग्रह अझ बर्सिरहोस्, किनभने हजुरमा यत्तिको भाव आउनु, यत्तिको भक्ति लाग्नु, यत्तिको ज्ञानले रूपान्तरण हुनु, हजुरको व्यवहारिक रूपमा पनि मैले यहाँ देखेँ, हजुरको आफ्नै घरमा यो किसिमको सरलता देख्दा म आफू पनि प्रफुल्लित भएँ। यो भगवान्को अनुग्रह हो, हामीले आफ्नो आफ्नो कर्मको फल त भोग्नै पर्छ, तर त्यति गरेर पनि हजुरमा यो किसिमको मुहारमा प्रसन्नता, यो किसिमको भक्ति प्रेम देख्दा म आफू पनि हजुरबाट धेरै ज्ञान लिएँ माताजी। हजुरबाट आज यो भगवान्को अनुग्रह हो, बाबाको अनुग्रह, किनभने बाबाले नै हजुरसँग ठोक्काइदिनु भयो।
हजुरको बाबाकै कृपा हो।
आज हजुर बोतलमा पानी लिएर आउनुभएको थियो।
हजुर
हाम्रो नेपाली परम्पराको लागि एउटा सगुन पनि मानिन्छ, एउटा भरिएको पानी लिएर आउनुभएको थियो।
हजुर,
अनि यो मौकालाई मैले पनि गुमाउन चाहिनँ। आज एकादशीको बिहिबारको दिन मलाई पनि निकै आनन्दको अनुभूति भयो माताजी हजुरसँगको यो बसाइमा।
जय
अब हामी कार्यक्रम अन्त्य गर्न चाहन्छौँ। अन्त्यमा थोरै बाबाको नाम जप गरेर हामी कार्यक्रम अन्त्य गर्न चाहन्छौँ है।
हस् हस्।
हस्।
साई बाबा मेरो सब दुःख हर, साई बाबा मेरो सब दुःख हर, एक बार मलाई याद गर, एक बार मलाई याद गर। साई बाबा मेरो सब दुःख हर, साई बाबा मेरो सब दुःख हर, एक बार मलाई याद गर, एक बार मलाई याद गर।
एक बार मलाई याद गर। जय बोल सच्चिदानन्द सद्गुरु साईनाथ महाराजको जय हो।
जय।
जय बोल।